भनौँ के त सबैले एकपल्ट भनौँ त हजुर, श्री हरे। आमै भनौँ न, श्री हरे। अब संसारमा आइसकेपछि नर्कमा जानु नपर्ने केही उपाय छ भने मलाई बताइदिनुहोस् भनेर राजा परीक्षितले सोधिसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, बाबु जसले एकपल्ट मात्रै भए पनि भगवान श्रीहरिको नाम लिएको छ त्यसले नर्क जानु पर्दैन। श्री हरे। डर छ क्या नर्कको?
डर त छ त धेरै स्वरले भनेको।
हेर्नु, जसले एकपल्ट मात्रै भगवानको नाम लिन्छ, एकपल्ट मात्रै पनि शुद्ध भावनाले भगवानको नाम लिन्छ भने त्यसले नर्क जानु पर्दैन। यो सुनेर राजा परीक्षित भन्नुहुन्छ, उसो भए त नर्क त खाली होला हैन? एकपल्ट न एकपल्ट त सुनेको छ नि त सबैले, छैन र? सबैले सुनेको छ, भनेको पनि होला। यसैले नर्क त खाली होला। हजुर म त पत्याउँदिनँ, एकपल्ट मात्रै भगवानको नाम लिँदा नर्क जान पर्दैन भनेको कुरो हजुरको कुरो मलाई पत्यार लागेन हैन? मलाई विश्वास दिलाउनुहोस्, काहीँ त्यस्तो घटना छ भने भनिदिनुहोस् जसले एकपल्ट मात्रै भगवानको नाम लिएको होस् अनि ऊ नर्क नगएको होस् हैन? नर्क जाँदा जाँदै कोही त्यस्तो एकपल्ट नाम लिँदा लिँदै फर्किएको छ भने मलाई बताउनुहोस्, अनि मात्रै म विश्वास गर्छु भनेर राजा परीक्षितले भनिसकेपछि शुकदेव स्वामी अगाडि भन्नुहुन्छ, उसो भए सुन, एउटा घटना सुनाउनुहुन्छ। उसो भए सुन, एक ठाउँमा के थियो अरे भने एकजना ब्राह्मणको घर थियो। ब्राह्मण कस्ता त भन्दा अग्निहोत्री ब्राह्मण, अत्यन्त ज्ञानी ध्यानी ब्राह्मण थिए, एकदम ध्यानी ब्राह्मण, ध्यान गर्थे, दैनिक हवन नगरी खाना खाँदैन थिए, यस्ता अग्निहोत्री ब्राह्मण थिए। अग्निहोत्री ब्राह्मणका छोराहरू थिए। कान्छा छोरालाई उनले के काम लगाए त भनेदेखि विभाजन थियो। जेठो छोरोले के काम गर्ने, खाना पकाउने हो कि, माइलाले अर्को के गाईको सेवा गर्ने होला, साइलाले अर्को के घाँस काट्ने होला, अर्काले के गर्ने। कान्छा छोराको काम के थियो भने दैनिक रूपमा हवन गर्न आवश्यक पर्ने समिधा ल्याएर एकट्ठा गर्ने काम कान्छा छोराको थियो। बिहानै उठेर जङ्गल जाने, हवन गर्नको लागि चाहिने समिधा बोकेर आउने। समिधा भन्ने त थाहा छ नि हजुरहरूलाई, दाउरा हैन? हवन गर्न हवन कुण्डमा लगाइने दाउरालाई समिधा भनिन्छ। ती समिधा ल्याउने हैन। अब ती समिधा लाउने कान्छा छोराको काम थियो। दैनिक काम गर्दै गर्दै गयो, कान्छो छोरो ठुलो हुँदै गयो। अब कान्छो छोरो पनि तरुण अवस्थाको भयो। हेर्नु है, कान्छो छोरो बिस्तारै तरुण अवस्थाको भयो। एक दिन के गर्यो भन्नुहुन्छ भनेदेखि जङ्गलमा गएर समिधा बटुल्दै थियो। भरे उसलाई केही थाहा थिएन, जङ्गलमा के हुन्छ कसो हुन्छ भन्ने थाहा थिएन। एक दिन के भयो भने जङ्गलमा समिधा दाउरा खोज्दै थियो। दाउरा खोज्दा खोज्दै उसले के देख्यो भन्नुहुन्छ भनेदेखि खोज्दा खोज्दै उसले देख्यो कि त्यहाँ चाहिँ केही महिलाहरू केही पुरुषहरू नाचिरहेको देख्यो। मदिरा पान भए गरेर उन्मत्त भएर नाचिरहेका थिए। हेर्न, उन्मत्त भएर नाचिरहेका थिए, त्यो देख्यो, उसलाई रमाइलो लाग्यो। त्यही रुखमा छेलिएर ऊ पनि हेर्न लाग्यो। अब त उसको दिनचर्या यसरी बित्न थाल्यो। भोलिपल्ट पनि दाउरा खोज्ने त कहाँ हो कहाँ गएर त्यही हेरेर बस्ने, पर्सिपल्ट पनि त्यसै गरेर बस्ने। उसको मन त्यतैतिर गयो, उसको मदिरामा स्त्रीमा मन गयो। श्री हरे, ए श्री हरे, हेर्नु है, त्यसरी मन गयो। समय बित्दै बित्दै गयो। एक दिन त्यस्तै अब समिधा खोज्न बिहान आउँथ्यो, बेलुका मात्रै फर्किन्थ्यो, दिनभरि त्यहीँ उसको। एक दिन त्यस्तै हेरिरहेको थियो, अचानक पुस माघको बेला पानी पर्यो गडेर हैन। पुस माघमा पानी पर्यो, जङ्गलमा ओत लाग्ने केही छैन, छारी लागौँ काहीँ छैन, पानीले भिज्यो, यति मजाले भिज्यो हजुर, कठ्याङ्ग्रियो बिचरा, हिँड्न नसक्ने भयो। हेर्दा हेर्दै मुर्छा पर्यो। श्री हरे, मुर्छा पर्यो, लड्यो, मुर्छा पर्यो चिसोले गर्दा। अब बिस्तारै आकाश खुल्यो, घाम लाग्यो। अब त्यही देशकी एउटी राजकुमारी, राजाकी छोरी, उनलाई चाहिँ पानी परिसकेपछि असार के भन्छ यो पो भनेको थियो अघि मैले, पुसमाघमा हैन पानी परेर, जंगलमा पानी परेर अनि उग्रिँदाखेरि कति राम्रो देखिन्छ, पातहरू सबै पखालिन्छन्, हरियो हुन्छ। आहा जंगल घुम्न जानु पर्यो भनेर उनी जाँदै थिइन्, जंगलमा घुम्दै थिइन्। घुम्दा घुम्दै के देखिन् त भन्दा एउटा ब्राह्मणको छोरो धोती कुर्ता लगाएको, यति लामो टुपी पालेको, एक मुठीको टुपी पालेको हैन, काँधमा जनाइ लगाएको छ, भैँसीको दाम्लो जत्रो हो, त्यस्तो चाहिँ ब्राह्मणको छोरो लडिराखेको देखिन्। गएर यसो छामेको धुकधुकी चाहिँ छ, बिचरा होसमा छैन। राम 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 के भएछ भनेर यसो यताउता छामछुम पारेको, चिसोले रहेछ कठ्याङ्ग्रिएर, पानीले कठ्याङ्ग्रिएर पो यसलाई यस्तो भएछ भनेर हतार हतार उनले चाहिँ हात खुट्टामा हुन्छ नि, हातमा मार्ने खुट्टा मार्ने के के गरिन्, केही गर्दा पनि बिउजिएन। श्री हरे निकै कठ्याङ्ग्रिएको थियो। अब केही छैन उपाय, आगो फुकेर सेकाउँ भने पनि छैन, सलाई लाइटर केही छैन, त्यो पनि भर्खर पानी परेका दाउरा बल्दैनन्, केही गर्दा भएन। उनले एउटा के उनले दिमागमा ल्याइन् भने यसलाई चाहिँ एकछिन अँगालो मारेर म यहाँ बस्छु, यति गरेँ भने मेरो शरीरको तापले गर्दा यो बिउजिन्छ भन्ने लागेछ। श्री हरे हैन, त्यस्तो विचार गरेर उनले झ्याम्म अँगालो मारेर बसिन्। केही बेर पछाडि ऊ तातियो, उसको शरीर तातियो, होस खुल्यो। होस खुलेपछि त यसो देख्छ त के हो भन्नुहुन्छ भने एउटी सुन्दरी अँगालो मारेर बसिरहेछ। श्री हरे, अरे ब्राह्मणको छोरो ब्रह्मचारी मान्छे मलाई के गरे कि यसले रिसायो। बाहुनको रिस छिटो हुन्छ हेर्नुहोस्, क्षेत्रीहरूको जस्तो हुँदैन नि, बाहुनको छिटै रिसाउँछन् र छिटै खुसी पनि हुन्छन्। श्री हरे रिसायो, रिसाएर के भन्छ भने हेर मेरो ब्रह्म तेजलाई नाश गर्नको लागि त आए कि कहाँ कि यो गाउँले बुहारी रहेछ है, गाली गरिदियो। तँलाई मलाई चाहिँ यसरी आएर चाहिँ तैँले म कहिले आजसम्म छोरी मान्छे नछुएको बाहुनको छोरो तैँले मलाई बिगारिस्, तँलाई श्राप दिन्छु भन। तुरुन्त पानी समातो हजुर, अनि यसो गरेर समातेर चाहिँ अनि त्यहाँबाट जा तँ चाहिँ गाउँले बुहारी भइजा भनेर श्राप दियो। लौ गर्मी भएको थियो क्या हो, हेर्नु है, श्राप दियो तुरुन्तै। के भन्छ त भन्नुहुन्छ भने जा त गाउँले बुहारी भइजा भनेर। बिचरा राजकुमारीलाई चिन्ता लाग्यो, मैले त उसको कल्याणको लागि गरेकी थिएँ हैन, मैले त ऊ बाँचोस् भनेर गरेकी थिएँ, उल्टै मलाई श्राप दियो, यस्तो नराम्रो श्राप दियो भने म चाहिँ के कम भनिन्। उनले पनि स्वच्छ भावनाकी थिइन्, उनले पनि के गरिन् त भने तिमी पनि यदि मलाई गाउँले बुहारी हुने श्राप दिन्छौ भने जाऊ, तिमी पनि गणिकाका पति भइजाऊ हैन, गाउँले बुहारीका पति भइजाऊ भनेर भने। अब दुइटैको श्राप एक आपसमा ठोकियो, एउटी गाउँले बुहारी अर्की गाउँले बुहारीका पति, जङ्गलमा मङ्गल भयो, बिहे भयो हैन, दुइटैको बिहे भयो। अब घर फर्केर आउँ भने त बाउले त मार्छन्। बाहुनको छोरो समिधा बिटोल्न गएको मान्छे वहीँबाट बुहारी लिएर आयो भनेपछि त बाउले मार्छन्। अब के गर्ने, उसले वहीँ जङ्गलमै एउटा कुटी बनायो, दुईजना मिले। अब राजकुमारी पनि घर फर्क्यौँ भने त मार्छन् राजाले, गाह्रो भयो। त्यही जङ्गलमा त्यही गाउँको पुछारमा तल खेतमा के गरे त भन्नुहुन्छ भने एउटा सानो झोपडी बनाए दुवैजना मिलेर, अनि त्यही उनीहरूको गृहस्थ धर्म सुरु भयो। हेर्नु है, अब एकछिन गृहस्थ धर्म कसरी रह्यो सुनौ है। श्री हरे, गृहस्थ धर्म त थाहा छँदैछ हजुरहरूलाई कस्तो हुन्छ भन्ने, र पनि यहाँको चाहिँ अलि अर्कै खाले चाहिँ म सुनाइहाल्छु। अब श्रीमान श्रीमती बसेका छन् हजुर, बाउसँग अंश माग्न जाउँ भने छैन, बाउले मार्छन्, दिँदैनन्। अब खाने के, खानु त पर्यो, दुईटा पेट छ, पेट पाल्नु पर्यो। राजकुमारीसँग पनि केही छैन, यतापट्टिको त्यो ब्राह्मणका छोरासँग पनि केही छैन, दुईटा पेट पाल्नु पर्यो। अब दिनै दिनै के गर्ने त, अब खानको लागि त चोर्न जाउँ भने मारिहाल्छन्। त्योभन्दा उपाय, सजिलो उपाय के त भन्दा जङ्गल जाने, जङ्गलमा यसो जे भेटिन्छ ल्याएर खाने दुवैजना मिलेर भन्दा। प्रेम यति राम्रो प्रेम थियो दुवैजनाको हैन, सम्बन्ध साह्रै राम्रो सम्बन्ध। अब जङ्गल जान्थ्यो, जङ्गलबाट ल्याउँथ्यो, खान्थ्यो। अब दुई चार दिन त गिट्ठा भागुर खाए हैन, आँप अम्बक पाकेको बेला टिपेर खाए, जहिल्यै त पाक्दैन। अब बिस्तारी बिस्तारी के भयो त भन्दाखेरि जङ्गलमा त जङ्गली जनावर हुन्छन्, जनावरै खाँदा पनि के पो बिग्रेला र भनेर खान थाले हेर्नु। अनि त्यहाँबाट कहिले मृग खान्थे, कहिले के खान्थे, जे भेट्यो त्यही खान्थे। यसरी नै दिन बित्दै गयो। अब त गिट्ठा भ्यागुर भन्दा मिठो त त्यो पो भयो। श्री हरे, अब बिस्तारै बिस्तारै उसको दिनचर्या के रह्यो त भन्दा बिहानै उठ्ने, जङ्गल जाने, शिकार खेल्ने, आउने, घरमा आएर पकाएर खाने। दिन बित्दै गयो, एक दिन, दुई दिन, वर्ष दिन, 2 वर्ष, 4 वर्ष, एउटा छोरो जन्मियो। श्री हरे। अब तिनटा पेट भए, तिनटा भुँडी भयो नि त। अब तिनजनाले खानु पर्यो, काम गर्ने एउटा, खाने तिनजना। अलि पछाडि भयो, अब के गर्ने, श्रीमतीको त काम केही छैन घरमा, यसको चाहिँ काम केही छैन भन्ने भयो। अलि पछाडि गइसकेपछि के भयो, अर्को पनि भुँडी थपियो, 4 भाइ भए होइन, 4 जना भए, दुईटा छोरा भए। अझै पछाडि तिनटा छोरा, अलि पछाडि चारवटा छोरा, गर्दै गर्दै 9 भाइ छोरा भए। श्री हरे, 9 भाइ छोरा, अब जम्मा 11 जना छन्। अब त बिहानदेखि बेलुकासम्म उसको शिकार खेल्ने भन्दा अरू कामै भएन, किनभने 11वटा भुँडी एकजनाले पाल्नु पर्यो नि हजुर। अब शिकार खेल्न जहिले मृगै मात्रै भेटिन्छ भन्ने नि छैन, कहिले बनढाडेले पनि चित्त बुझाउनु पर्छ, कहिले न्याउरी मुसैले पनि चित्त बुझाउनु पर्यो। हेर्नुहोस् है, अब हेर्नु, जेले पनि चित्त बुझाउनु पर्यो। अब के भयो त भन्नुहुन्छ भने त्यसरी नै चित्त बुझाउँदै बुझाउँदै बसेका थिए, कहिले के खान्थे कहिले के खान्थे। अब त दुष्ट प्रवृत्तिका भए बिचरा, उसलाई त हिंसा गर्दा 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 हिंसक भए। उनलाई धर्म भनेको के हो, कर्म भनेको के हो, सारा चिज बिर्सिए हैन, सबै थोक बिर्सिएर उनी के गर्न लागे त भन्नुहुन्छ भने त के हिंसामा मात्रै लागे। यस्ता गुरुहरू, ब्राह्मण देवताहरू, हेर ब्याट्री हिजै सकिएर आजसम्म मलाई यो दुःख दिएर। हेर्नु, गुरुहरू ब्राह्मण देवताहरूलाई देख्यो भने रिस उठ्थ्यो उसलाई, त्यस्तो त्यसरी रहेका थिए। समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, 9 भाइ छोरा त थिए हजुर, अर्को एउटा चाहिँ पेटमा आइपुग्यो क्या, दसौँ गर्भ आयो। दसौँ गर्भ थियो, समय बित्दै थियो। अब यता भोजन पानीको व्यवस्था आदि इत्यादि गर्थ्यो, हिंस्रक भएको थियो। फटा गाउँमा सबैभन्दा दुर्जन को छ भन्यो भने त्यो तल बस्ने बाख्रा छ भन्थे, बाख्रा धेर खान्थे, नामै त्यसको अजामिल राखिदिएको थियो क्या। अजा भनेको बाख्रा, बाख्रा खाने होला, यो बाख्रा खाउवा भनेर भन्थे, भनेको जङ्गलमा जे भेट्थे त्यही खान्थे। अनि त्यसरी अजामिल नाम राखेको थियो, त्यही अजामिल छ, फटा दुर्जन भनेर भनौँ। अब एक दिन के भएछ भने त्यो गाउँमा एकजना साधु सन्त आइपुग्नु भयो। साधु सन्त उताबाट आउनुभयो। ती सन्तले चाहिँ आएर यसो चोकमा, यो परतिर चोक छैन हजुर, चोकमा के गर्नुभयो भने केही गाउँले दाजुभाइहरू बसिरहेका रहन्, जोगीलाई देखे, ऊ आयो है जोगी आयो जोगी भन्न थाले, बाहुन बाजे आयो भने। अनि त्यहाँबाट के भयो त भन्दा बाजे आए, बाजेले आएर आज साँझको समय बास बस्नु पर्यो भनेर तिनै गाउँले दाजुभाइलाई सोधे, ए दाजुभाइ हो होइन, यहाँ काहीँ ब्राह्मणको घर छ, सज्जन पुरुषको घर छ भनेर सोधे। त्यति बेला उनीहरू चाहिँ यसो चिसो पानी खाएर बसिरहेको थिए। चिसो पानी के भन्छन् त्यसलाई, बिजुली पानी भन्छन् हाम्रो गाउँतिर, यता के भन्छन् थाहा छैन। हजुर सेन्तेरे ए ए ए त्यो खाएर बसिरहेको थिए चोकमा। हेर्नुहोस्, उनीहरूलाई ठट्टा गर्न मन लाग्यो। उनीहरूले भनिदिए, के भने त भन्नुहुन्छ भने, ए गुरुजी, हाम्रा गाउँको सबैभन्दा धार्मिक सबैभन्दा राम्रो मान्छे भनेकै तल खेतको पुछारमा छ, त्यहीँ जानुहोस् भनेर भनिदिए। गुरुजी त हो न हो पत्ती आए, उनलाई त के थाहा थियो, झरे लुखुर लुखुर खेतका पुछारतिर। अब खेतका पुछारमा को थियो भन्नुहुन्छ भने तिनै 9 भाइ छोरा लिएर एउटी घरमा थिएन, आमा चाहिँ घरमा, बाउ चाहिँ जङ्गलमा गएका थिए। अब त्यति बेला के भयो भन्नुहुन्छ भने पुगे गुरुजी, गुरुजीले बाहिरैबाट गेटबाटै आवाज लाउनु भयो, बोलाउनु पर्यो नि त, राधे राधे श्री हरे बोलाउनुहुन्छ। अब कहाँबाट केटाकेटीले त के भनेको भनेको के थाहा तिनीहरूलाई, क्या हो राधे क्या हो श्री हरे, कुरै बुझेनन्। भित्रबाट आमैले सुनिन् हैन, आमाले सुनिन्, आमाले सुन्ने बित्तिकै राम राम आज मेरा घरमा कहाँबाट भगवानको नाम आयो भनेर दौडिएर बाहिर आएर हेर्दा त एकजना साधु रहेछन्, सन्त रहेछन्। हतार हतार गएर नमस्कार गरिन्। राजकुमारी, पूर्वजन्मको संस्कार, यही जन्मको पहिलेको संस्कार थियो। नमस्कार गरिन्, गुरुदेव हजुर आउनुभएछ, आउनुहोस् मेरा घरमा भनिसकेपछि एउटा पिरा दिन आएर गुरुदेव बस्नुभयो। अब बसिसकेपछि अनि भन्नुहुन्छ, मैले सुने यो तिम्रो घर चाहिँ धार्मिक अरे, आस्तिक अरे, नैष्ठिक ब्राह्मणको घर भन्ने सुनेर म आएको भनेर भनेपछि गुरुदेव क्षमा गर्नुहोला, हजुरलाई जसले सुनायो यो त गल्ती सुनायो, यो त धार्मिक व्यक्तिको घर होइन, यो त चाण्डालको घर हो, होइन चाण्डाल भन्दा पनि गए गुज्रेको व्यक्तिको घर हो, र पनि आज हजुर मेरा घरमा आउनुभएछ, हजुरले मेरै घरमा भोजन पानी गर्नुहोस् भनेर यसरी तिनले भनिन्। अब ब्राह्मण देवता पनि हुन्छ भनेर आँगनमा नै चुलो चौको गरेर भोजन बनाउन लाग्नुभयो। भोजन बनाउन लाग्नुभयो। बेलुकाको समयमा अजामिल आयो जङ्गलबाट। के गर्छ भन्नुहुन्छ भनेदेखि त्यो मलसाप्रो भन्ने थाहा नि, काँधामा बोकिया छ, हातमा ढाडे बिरालो बोकिया छ मरेको, अब त्यस्तै लिएर आयो। आउँदा यसो हेर्छ आँगनमा के देख्यो भन्नुहुन्छ भनेदेखि आँगनमा देख्यो कोही जोगीलाई। देख्ने बित्तिकै ए जोगी कहाँबाट आयो भनेर सोध्छ। हतार हतार उनले के भनिन् भने पतिदेव पतिदेव उहाँ त मेरो दाजु हो, माइतबाट आउनुभएछ भनेर भनिन्। अच्छा तिम्रो दाजु हो भने ठिकै छ, आएछ खाओस् धानको भात। भित्र पस्यो। अब उसको त काम के थियो भने दिने काम त्यही थियो। अब भित्र पस्यो, के भन्छ त्यसलाई, अपरेसन गर्न थालिहाल्यो न्याउरी मुसाको, हैन, अब पोलपाल पर्नु पर्यो, छोराहरूलाई खुवाउनै पर्यो, थालिहाल्यो यता हो। अब राति खायो, कति बेला खायो कति बेला सुतो थाहा भएन। बाबाजी बाहिर यसो आँगनमा के थियो अरे, एउटा आफ्नै धोती थियो, धोती ओछ्याउनु भयो, अर्को दोपट्टा ओढ्नु भयो, सुत्नुभयो। बिहान जुरुक्क उठेर उता बिहान उज्यालो नभइकन लागिहाल्यो जङ्गलतिर। गुरुजी पनि आफ्नो समयमा उठ्नुभयो, उठेर अनि हिँड्न लाग्नुभयो। त्यति बेला उनी आएर भनिन्, आज हजुर मेरा घरमा बास बसिदिनु भयो, एक रात मात्रै पनि हजुरले बास बस्दा